चलचित्र प्राविधिक संघले आयोजना गर्दै आएको नेफ्टा फिल्म अवार्डको 10औं संस्करण नेपालमा आयोजना हुने भएको छ। यसअघि 4वटा संस्करण प्राविधिक संघले विदेशमा आयोजना गरेको थियो। विगत 2 वर्षदेखि भने यो अवार्ड आयोजना हुन सकेको थिएन। काठमाडौँमा आयोजना भएको पत्रकार सम्मेलनमा नेफ्टाले यो वर्षको अवार्ड चैत्र 15 गते आयोजना गर्ने जानकारी दिएको छ। यो वर्ष नेफ्टाले अवार्ड कार्यक्रम ड्रिम हाई नेपालसँग सहकार्य गर्दै आयोजना गर्न लागेको हो। ड्रिम हाई नेपालले नेपालमा थुप्रै कार्यक्रम सफलतापूर्वक आयोजना गर्दै आएको छ। यसअघि नायक अनमोल केसीको कन्सर्ट पनि यही संस्थाले गरेको थियो। यसका प्रमुख कमल जीसीले भने नेफ्टा अवार्डको ब्रान्ड र विश्वसनीयतालाई हेरेर हामीले सहकार्य गरेका हौँ। टुँडिखेलमा भव्यताका साथ अवार्डको आयोजना हुनेछ। नेपाल भ्रमण वर्षलाई लक्षित गर्दै यो वर्ष अवार्ड कार्यक्रम नेपालमै आयोजना गर्न लागेको नेफ्टाका अध्यक्ष पुष्कर लामाले जानकारी दिए। विभिन्न 32 विधामा अवार्ड प्रदान गरिनेछ। साथमा पपुलर चलचित्र, पपुलर नायक, पपुलर नायिका, जनजाति फिल्म तथा लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि प्रदान गरिनेछ। घोषणा कार्यक्रममा नायक राजेश हमाल, भुवन केसी लगायतले चलचित्र प्राविधिकहरूको योगदान चलचित्र क्षेत्रमा उल्लेखनीय रहेको बताएका छन्। कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। उनले चलचित्रकर्मीहरूलाई पर्दामा प्रहरीले गरेका राम्रा कुराहरूलाई पनि विषयवस्तु बनाइदिन आग्रह गरेका छन्। आदित्य रोय कपुर, दिशा पटानी तथा अनिल कपुर स्टारर चलचित्र मलाङको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलर रोमान्स, एक्सन र पागलपनले भरिएको छ। गुलशन कुमार र टी सिरिजको प्रस्तुतिमा लभ फिल्म्स प्रोडक्सनको निर्माण रहेको फिल्म फेब्रुअरी 7बाट प्रदर्शनमा आउने भएको छ। Multi starrer thrilling love story फिल्मलाई मोहित सुरीले निर्देशन गरेका हुन्। फिल्ममा आदित्य रोय कपुर, दिशा पटानी, अनिल कपुर, कुणाल खेमुको मुख्य अभिनय रहेको छ। फिल्मको कथा असीम अरोराले लेखेका हुन्। चलचित्रको क्यारेक्टर पोस्टर रिलिज भएदेखि नै चलचित्र चर्चामा छ। ट्रेलर रिलिज भएसँगै चलचित्रले दर्शकमा झन बढी कौतूहलता थपिदिएको छ। संयुक्त अधिराज्य अमेरिकाको बेभरी हिल्टन होटलमा भर्खरै सम्पन्न गोल्डेन ग्लोब्स अवार्डमा साम मेन्डिस निर्देशित 1917 सर्वोत्कृष्ट सिनेमा घोषित भएको छ। 1917ले ड्रामातर्फको अवार्ड हात पारेको हो। यसैगरी सर्वोत्कृष्ट निर्देशकको अवार्ड 1917बाट साम मेन्डेसले जिते। त्यसैगरी द प्यारासाइटले सर्वोत्कृष्ट विदेशी भाषाको सिनेमा घोषित हुँदा once upon a time in हलिउडले उत्कृष्ट पटकथाको अवार्ड जितेको छ। यस्तै ड्रामातर्फको सर्वोत्कृष्ट अभिनेत्री तथा अभिनेताको अवार्ड क्रमश रेनी जेलवेगर र जक्विन फनिक्सले जुडी तथा जोकरबाट जितेका छन् भने म्युजिकल वा कमेडीतर्फको अवार्ड भने अक्वा फिनाले the फेयरवेलबाट जितेकी छन् भने टारोन एगर्टनले रकेटम्यानबाट जितेका छन्। यस्तै सहायक भूमिकाका लागि once upon a time in हलिउडबाट brad पिटले अवार्ड जित्दा अभिनेत्रीतर्फको अवार्ड भने म्यारिज स्टोरीबाट लाउरा डेर्नले जितेकी छिन्। यसैगरी एनिमेसनतर्फ भने मिसिङ लिङ्क सर्वोत्कृष्ट भएको छ।